नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोको टपिक WH प्रश्न, 질문, प्रश्नवाचक ग्रामर। प्रश्न सोध्ने बेलामा प्रयोग हुने शब्दहरूलाई चाहिँ WH question भनिन्छ। WH प्रश्न नम्बर 1, 어디, यसको अर्थ कहाँ हुन्छ। यो लोकेसन पार्टिकल हो, ठाउँ स्थानको बारेमा प्रश्न गर्दा यसको प्रयोग गरिन्छ। अब यसको उदाहरण हेरौँ। नम्बर 1, छिगुम 어디 가요? यसको अर्थ अहिले कहाँ जानुहुन्छ। नम्बर 2, 여기 어디입니까? यसको अर्थ यहाँ कहाँ हो। नम्बर 2, 얼마, यसको अर्थ कति हुन्छ। कुनै पनि रकम, सङ्ख्या अथवा मूल्य पैसामा सोद्धाखेरि यसको प्रयोग गरिन्छ। अब यसको उदाहरण हेरौँ। 버스 요금이 얼마입니까? यसको अर्थ बस भाडा कति हो। नम्बर 2, 사장님이 이 바지를 얼마예요? यसको अर्थ साहुज्यू यो पाइन्ट कति हो। WH प्रश्न नम्बर 3, 무엇, यसको अर्थ के हुन्छ। कुनै व्यक्ति अथवा वस्तुको नाम सोध्ने बेला यसको प्रयोग गरिन्छ। यह औपचारिक फर्मल शब्द हो। अब यसको उदाहरण हेरौँ। 이름이 무엇입니까? यसको अर्थ नाम के हो। नम्बर 2, 이것은 무엇입니까? यसको अर्थ यो चिज, यो वस्तु के हो। नम्बर 4, 뭐, यसको अर्थ के हुन्छ। यो 무엇को इन्फर्मल अनौपचारिक रूप हो। यसको प्रयोग पनि कुनै व्यक्ति अथवा वस्तुको नाम सोध्ने बेलामा गरिन्छ। अब यसको उदाहरण हेरौँ। 이름이 뭐예요? यसको अर्थ नाम के हो। दोस्रो उदाहरण, 이것은 뭐예요? यसको अर्थ यो चिज, यो वस्तु के हो। अब WH question number 5, 왜, यसको अर्थ किन। यसको प्रयोग कारण सोध्ने बेलामा गरिन्छ। अब यसको उदाहरण हेरौँ। 왜 한국어 공부해요? यसको अर्थ किन कोरियन भाषा अध्ययन गर्नुहुन्छ। WH प्रश्न 6, 어떻게, यसको अर्थ कसरी। यसको प्रयोग पनि कारण सोध्ने बेला गरिन्छ। कुनै पनि क्रिया कसरी भयो, कसरी हुने हो, यस्तो खालको प्रश्न गर्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। अब यसको उदाहरण हेरौँ। 여기까지 어떻게 왔어요? यसको अर्थ यहाँसम्म कसरी आउनुभयो। WH question number 7, मुसुन, यसको अर्थ कुन हुन्छ। यसको प्रयोग कुनै अवस्था, विशेषता, विषय, बार, काम, खेल, कलर, खानेकुराको प्रकार आदि सोद्धा गरिन्छ। सर्टमा कुरा गरौँ भने मुसुनको प्रयोग दोस्रो पक्षको सेकेन्ड पर्सनको प्रेफरेन्स सोध्ने बेलामा, प्राथमिकता सोध्ने बेलामा चाहिँ यसको प्रयोग गरिन्छ। अब यसको उदाहरण हेरौँ। नम्बर 1, मुसुन उन्दोङ्गुल छोआएयो, यसको अर्थ कुन व्यायाम मन पराउनुहुन्छ। नम्बर 2, ओनुल मुसुन योइरिएयो, यसको अर्थ आज कुन बार हो। WH question number 8, अनु, यसको अर्थ कुन हुन्छ। यो देश, ठाउँ, दिशा सोद्धा यसको प्रयोग गरिन्छ। जहाँनिर चोक रो उरो हुन्छ त्यहीँनिर यसको प्रयोग गरिन्छ। अब यसको उदाहरण हेरौँ। अनु गोसुरो यहेङ खागो सिप्सुम्निदा, यसको अर्थ कुन ठाउँतिर भ्रमण गर्न चाहना छ। नम्बर 2, अनु नारा सारामिमनिका, यसको अर्थ कुन देशको मानिस हो। WH question number 9, म्यत, यसको अर्थ कति हुन्छ। समय, सङ्ख्या, मानिस र जनावरको सङ्ख्या, उमेर, अवधि, तल्ला, पटक आदि सोद्धा यसको प्रयोग गरिन्छ। अब यसको उदाहरण हेरौँ। नम्बर 1, म्यत म्यङ्गिएयो, यसको अर्थ कति जना हो अथवा कति जना हुनुहुन्छ। उदाहरण नम्बर 2, म्यत सारिएयो, यसको अर्थ कति वर्षको हुनुभयो अथवा कति वर्ष हो। WH question number 10, अत्तेयो, यसको अर्थ कस्तो छ। कुनै वस्तु, स्थिति, मौसमको सम्बन्धमा अर्को पक्षको विचार सोध्ने बेलामा यसको प्रयोग गरिन्छ। अब यसको उदाहरण हेरौँ। नम्बर 1, ओनुल नाल्सिगा अत्तेयो, यसको अर्थ आज मौसम कस्तो छ। उदाहरण नम्बर 2, ओनुल खिबुनी अत्तेयो, यसको अर्थ आज मुड कस्तो छ। WH question number 11, अन्जे, यसको अर्थ कहिले हुन्छ। जहाँ उत्तर समय बुझाउने शब्दहरूमा हुन्छ त्यहाँ यसको प्रयोग गरिन्छ, अर्थात् समय अवधि सोद्धा यसको प्रयोग गरिन्छ। अब यसको उदाहरण हेरौँ। नम्बर 1, 다음 버스는 언제 옵니까?
यसको अर्थ अर्को बस चाहिँ कहिले आउँछ अथवा कहिले आउने होला। नम्बर 2, अन्जे इरनायो। यसको अर्थ कहिले उठ्नुहुन्छ। WH question number 12, नुगु। यसको अर्थ को हुन्छ। अपरिचित व्यक्तिलाई अथवा अपरिचित व्यक्तिको परिचय सोद्धाखेरि यसको प्रयोग गरिन्छ।
अब यसको उदाहरण हेरौँ। नम्बर 1, नुगुसेयो। यसको अर्थ को हुनुहुन्छ। नम्बर 2, खु सारामी नुगुएयो। यसको अर्थ त्यो मानिस को हो। WH question number 13, नुगा। यसको अर्थ को, कसले, कसले अर्थ लाग्छ। यो नुगुबाट ही आएको हो। जहाँ अपरिचित व्यक्ति वाक्यको विषय हुन्छ त्यहाँ यसको प्रयोग गरिन्छ। अब यसको उदाहरण हेरौँ। नम्बर 1, इ इरुल नुगा हेस्सयो। यसको अर्थ यो काम कसले गर्यो। नम्बर 2, नुगा आफायो। यसको अर्थ को बिरामी छ। अब तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ नुगुबाट आएको WH क्वेश्चनहरू। नम्बर 1, नुगु। यसको अर्थ को हुन्छ। नुगु जम्मा गा लाग्यो भने चाहिँ नुगा, यसको अर्थ कसले, कसले हुन्छ। यसरी नै चाहिँ नुगुसँग ए भन्ने ग्रामर जसको अर्थ चाहिँ को हुन्छ लाग्यो भने चाहिँ नुगु ए कसको WH question बन्छ। यसरी नै चाहिँ नम्बर 4, नुगुसँग एगे लाई भन्ने ग्रामर लाग्यो भने चाहिँ नुगु एगे भन्ने WH question बन्छ।
यसको अर्थ कसलाई हुन्छ। यिनी WH क्वेश्चनहरूको प्रयोग त्यो स्थितिमा गरिन्छ जहाँ अपरिचित व्यक्ति वाक्यको विषय हुन्छ। खासै कम्प्लिकेटेड केही पनि छैन। अब हाम्रो WH question number 14, अल्माना। यसको अर्थ कति अथवा कति धेरै हुन्छ। यसको प्रयोग कुनै पनि वस्तुको सङ्ख्या, डिग्री, समय, गहिराई आदि माप्दा यसको प्रयोग गरिन्छ। जस्तै तरल पदार्थको गहिराई, मानिसहरूको सङ्ख्या, वटा गन्दा, खानेकुरा र माया प्रेम आदिहरूमा।
अब यसको उदाहरण हेरौँ। छिबएस हुइसाकाजी 얼마나 걸려요? यसको अर्थ घरबाट कम्पनीसम्म कति समय लाग्छ। भिडियोमा दिएको परिभाषा अथवा उदाहरणहरू तपाईहरूलाई घोक्ने आवश्यकता छैन, यो केवल बुझ्नको लागि मात्र हो।
यतिको साथ मेरो भिडियोलाई समाप्त गरिरहेको छु। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।